माथि न्युज त देखिहाल्नुभयो, ममताको शव भेटाउने ठोकुवा गरे भाइरल झाँक्री। घर नजिकैको पार्कमा ममताको शव लुकाएको खुलासा। अचम्म अचम्म चाहिँ नेपालमै मात्रै हुन्छ क्या। अचम्म अचम्म झाँक्री देवी अरे के अरे माता भनेको छ, झाँक्री भनेको छ, ज्योतिषी भनेको छ, होइन? नचाहिँदो नचाहिँदो फन्डा गरेर कसरी पैसा कमाउन सकिन्छ भन्ने खालि नचाहिँदो नचाहिँदो। यहाँनिरको त्यत्रो संयन्त्र भन्छ नि, सबै एफबिआई, डिटेक्टिभ, त्यो पुलिस, कुकुर, त्यो यहाँको तालिम प्राप्त कुकुरहरू लगाएर खोज्दा पनि भेटाएको छैन, होइन? बिचरा यहाँको सरकार त्यो भर्जिनियाको त्यो सिटीको पुलिसलाई यति उयो भइरहेको छ, होइन? कम्युनिटीबाट यति दबाब भइरहेछ र पनि सकेको छैन। नेपालबाट देख्छ क्या, उहाँबाट झाँक्रीले चाहिँ देख्यो घर नजिकैको पार्कमा चाहिँ शव लुकाएको छ अरे क्या। अब उसले देख, ऊ आयो भने भेटाउँछ अरे यहाँनिर। उसलाई के भन्दै थियो भने मलाई त्यहाँ लग्यो भने म आजको भोलि भेटाइदिन्छु भन्छ। ढोङ्गी गर्नु पनि नि, काम गर्नुको अल्छीले एउटा फेटा बान्यो, तल रुद्राक्षको माला झुन्डायो, अनि यो मान्छे त फेरि भकभकाउँदै बोल्दो रहेछ, होइन? अनि म भोलि मासाले काम गरेर खान यार, त्यो काम गर्नुको अल्छीले, होइन? झाँक्री भएको छ, अर्को झाँक्री भएको छ, अर्को ज्योतिषी भएको छ, अर्को माता भएको छ। त्यो अर्को माताले पनि भन्दै थियो पूर्वपट्टि पश्चिमपट्टि छ। मासाले यहाँको के अरे पुलिसहरू, यहाँको डिटेक्टिभहरू चाहिँ पढेको छैन। कस्तो कस्तो संयन्त्र त्यहाँ भएको, कस्तो कस्तो कुराहरू ल्याएर खोजिरहेछ, होइन? कोर्टले 5 महिना 4 महिनाको टाइम दिएको छ। अब त्योभन्दा अगाडि पछाडि भेट्यो भने, होइन, भेटिन्छ कि भेटिँदैन त्यसको भित्रमा चाहिँ खोज्नु भनेर चाहिँ, होइन, टाइम फ्रेममा उनीहरूलाई कति साह्रो परिरहेछ कि त्यो उयो गर्नु लागि। नेपालबाट न्युज निस्किन्छ, फल्ना झाँक्रीले भनेको यहाँ लुकाएको छ अरे, फल्ना कुनिकेले भनेको त्यहाँ छ अरे। मादरचोद, काम गर्नुको अल्छीले झाँक्री भएको छ, कोही माता भएको छ। त्यो सविता माता भन्ने पनि अस्ति बरबराइरहेको थियो यसमा युट्युबमा आएर नि, फल्ना ठाउँमा यसरी भेटिन्छ, उसरी भेटिन्छ। भोलि यो झाँक्रीले भोलि कुटाइ खान्छ कि के गर्छ यसलाई थाहा छैन, यसको भविष्य थाहा छैन। अर्काको लास कहाँ छ, को कहाँ के गर्छ, उसको भविष्य बताइदिन्छ। अनेक अनेक फन्डा रचेर नि, के अरे नभएको नभएको नौटङ्की गरेर कसरी चाहिँ पैसा कमाउन सकिन्छ भन्ने छिटो छरितो नाटक गरे, एउटा रातो लुगा लगायो, माथि यसो त्यो उयो गरेको फेटा बान्यो, होइन, रातो पहेँलो फेटा बान्यो, अनि भएको नभएको त्यो रुद्राक्षको मालाहरू चाहिँ भिरेर चाहिँ सबै झाँक्री, सबै बाबा, सबै माता हुने भयो त नि। त्यसरी नै हुनु भने नि, त्यही हुनु त अब देशको नेता चाहिँ अब ज्योतिषीको भरमा चल्ने छ। अनि शेरबहादुर देउपा 7 पटक प्रधानमन्त्री हुन्छस् भनिदिएको छ अरे, त्यस आशामा र्याल काट्दै बसिरहेछ। अनि त्यस्तो देशको जनता, यो जस्तो जनताहरू कस्तो हुनुपर्ने अब? सबैलाई भनेको होइन, यस्तालाई भनेको मैले फेरि। मान्छेलाई कि सास कि लास भयो यो हुनुपर्छ भनेर चाहिँ कति आश गरेर, होइन, उसको आमा दाईहरू यो आएर अमेरिकामा पर्खेर बसिरहेछ। यस्ता यी पाखण्डीहरू चाहिँ घर छेउकै पार्कमा गाडेको छ भन्छ। अब भन्न कुन पार्कमा त्यसो भने यहाँनिर यो ठाउँमा भनेर भनिदियो त यहाँको मान्छेहरू गएर खोजेर निकाल्छ। मैले भन्नु मिल्दैन अहिले भन्छ। एउटा आँसु किन मिल्दैन? यहाँनिर घरको यतापट्टि यहाँनिर यति मिटर टाढो, यति दक्षिण, यति पूर्व, यति भन्दै त लु मान्छेले ठ्याक्कै गएर खोज्छ लु, सक्छस् भने। पाखण्डी मादरचोद जे पायो त्यही बोल्छ यार, ढोङ्गी मान्छेहरूलाई भुल के हो, मान्छेहरूलाई पागल बनाइरहेछ। अनि यो युट्युबे भन्ने यो मादरचोदहरू पनि यस्ता यस्ता मान्छेहरूलाई चाहिँ गएर चाहिँ इन्टरभ्यू लिइरहेछ। अनि फल्ना ठाउँमा भेट्छ, यहाँको डिटेक्टिभ हो, यहाँको चाहिँ सिबी के एफबिआई के के भन्नेहरू ठुलो ठुलो संयन्त्रहरू लागेर पनि र पनि बिचरा हामीले भेटाउनु सकेको छैन। अनि उहाँ नेपालबाट चाहिँ दूरदर्शी पाराले ऊ झाँक्रीले भनिदिन्छ फल्ना ठाउँमा छ भनेर। यो माछाले झाँक्रीलाई सोध्नु मन लाग्यो क्या, मेरो पोहोर एउटा सुनको औँठी, 2 तोलाको सुनको औँठी हरायो कि पार्कमा, कहाँनिर छ होला त्यो सुनको औँठी, कसले लगेछ होला भन्नु सक्छ? लु भनिस् भने त्यो झाँक्रीलाई मैले मेरो उयो चुनौती भन्यो भने म त्यो सुनको 1 तोला चाहिँ उसलाई पठाइदिन्छु क्या नेपालमा, यहाँबाट त 1 तोला बराबरको पैसै पठाइदिन्छु म। लु त 1 तोला भए पनि त कमसेकम भेटिन्छ नि। त्यसरी भेट्ने, त्यसरी झाँक्रीले भनेको भरमा हुनु भने मान्छेहरू के के हराएको हुन्छ। लु त सबैको उयो गरौँ त। अस्ति प्लेन दुर्घटना भएको पनि अगाडि भविष्यवाणी गरेको थियो अरे यिनीहरूले।
माछाले त्यसरी भविष्यवाणी अगाडि गर्थ्यो नि, त्यो प्लेनको कम्पनीलाई भन्नु पर्थ्यो नि तिमीहरूले, तिमीहरू नउडाइ आज तिमीहरूको यस्तो हुन्छ भनेर। अनि जब घटना घटिसक्यो, मैले त अस्ति भविष्यवाणी गरेको थिएँ नि भन्छ त्यो सविता माता पनि, अर्को पनि त्यसै भन्छ। ढोङ रच्नु पनि कति सकेको क्या यिनीहरूलाई त नाङ्गे झार पारेर चाहिँ, मेरो उयसमा चाहिँ नाङ्गे झार पारेर सडकमा नि हिँडाउनु पर्ने हो क्या। ढोङ ढोङ्गी तिमीहरूले भनेको त्यसरी देश कहाँ के भइरहेछ भन्न त्यसो भने प्रधानमन्त्रीलाई यसरी देश बनाउँदाखेरि चाहिँ हुन्छ है, यसरी भ्रष्टाचार यहाँ, भ्रष्टाचार यहाँ छ, त्यो जीबी राई कहाँ छ भन्दै त लु। त्यसरी थाहै हुने भए ममताको शव यहाँ छ भनेर भन्ने मान्छेले जीबी राई कहाँ छ, अस्ति मलेसिया गएर प्रहरीहरू त्यत्तिकै फर्केर आयो त, भ्याकेसनमा गएर आयो भन्दै त लु जीबी राई कहाँ छ, भोलि गएर पक्रिन्छ। देशको प्रहरीले, नेपालको प्रहरीले एउटा जीबी राईलाई भेटाउन सकेको छैन, यस्तो झाँक्रीहरूले यहाँ ममताको शव यहाँ छ भनेर भन्छ। यिनीहरूलाई प्रहरी भन्दा ठुलो त यिनीहरू भयो नि त। विश्वास गर्ने पनि यस्तोहरूलाई भेट्नु आउने, यस्तोहरूलाई पैसा लिएर चाहिँ भेट्नु आउने, जोखाना हेराउनु आउनेहरू पनि म चाहिँ पागलै भन्छु, साँच्ची हो। यिनीहरूले काम गर्नु अल्छीले नि, यो अल्छीको एक नम्बर अल्छी ठगहरू हो यिनीहरू, कामको अल्छीले, अरू केही पनि होइन। कसो गर्दा चाहिँ सित्तैमा पैसा आउँछ भन्ने बाटो रोजेको हो। अनि हाम्रो मान्छेहरू चाहिँ हो न हो, एउटा छ नि, एउटा ढुङ्गालाई अलिकति एउटा के अरे अलिकति रातो अबिर लाएर छोडिदियो भने देउता रहेछ भनेर पुज्छ भने जस्तै हो यो। यिनीहरू यो के हो, रातो फेटा पहेँलो फेटा बाँध्यो, रातो एउटा यसो लुगा लगायो, रुद्राक्षको माला यसो हाततिर पनि घन्टी सन्टी बजायो, के के कामको अल्छीले, अरू केही पनि होइन। यो मादरचोदहरू कामको अल्छीले हो। काम गर्नु अब पाखुरा चलाउनु अल्छी लाग्छ, विदेश जाउँ भने छैन, ऊ त्यो पढेको पनि छैन। यसको बोली सुन्नु नि कसरी बोल्छ, यसले के राम्रो भकभकिँदै बोलिरहेको छ। अनि यो के अरे झाँक्री अरे, यो अर्को पनि छ झाँक्री त्यस्तै खालको, प्रकाश झाँक्री भन्ने, अर्को माता छ, अर्को के निस्किन्छ होइन, सबै ढोङ्गीहरू यिनीहरू, पैसा लुट्ने कसरी सकिन्छ उयो गरेर भन्ने हो। मेरो भिडियो देखाइदिनु क्या यसलाई, गाली दिन्छ होला मलाई होइन, कसैले मात्र पुऱ्याइदिँदा हुन्छ। साले ढोङ्गीहरू पैसाको उयसमा पैसा कमाउने उयस के अरे सजिलो बाटो खोज्दै अनि भएन म अरूलाई पत्याएर यिनीहरूलाई जोखाना हेराउनु किन जानु, यस्तोहरूलाई चाहिँ जोखाना होइन, यिनीहरूलाई भाटे कारवाही गर्नुपर्छ क्या साले। लु एउटै कुरा यसले, लु मैले भने नि जीबी राई कहाँ छ लु त गएर यसलाई सोधौँ त। जीबी राईलाई अहिले यस्तो खोजी भइरहेको छ होइन, जीबी राई कहाँ छ पुलिसलाई गएर सुटुक्क भनिदिँदा नि हुन्छ। लु त भनिदिउँ त, ममताको शव यहाँनिर, ममता बहिनीको शव चाहिँ यहाँनिर गाडेको छ भन्ने उहाँबाट ढोङ्गीले जीबी राई कहाँ छ भन्नु सक्दैन? सरकारलाई त्यत्रो खर्च गरी गरी खोजिरहेछ। ठ्याक्कै यो बाबालाई 5000 जति दिनु, उसले भनिदिइहाल्छ नि यो बाबा हो कि झाँक्रीलाई। मादरचोद, काम पाउँदैन, काम पाएन बुहारी पाडाको कन्डो कोट्या भने यस्तो गर्छ महासालेहरू नि।
नमस्कार। मलाई पनि आज यो ममता काफ्ले र यो उसको श्रीमानको बारेमा केही बोल्न मन लागेको छ। यो साला, यो अपराधी, यो अर्काको छोरीको जिन्दगी बर्बाद पार्ने अपराधीले कहाँ लगेर के गरेर राखिरहेछ कि यो पैसा कमाउन डलरको खेती गर्न लागेको हो कि यो मान्छे के हो होइन। तर आजसम्म हरेक उसमा न्युजहरूमा हेर्छु, मलाई कति चित्तै बुझ्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि साथीहरू, यो अपराधी, यो काल जस्तो मुख गरेको यो ओथारेलाई नेपाल झिकाएर नेपालका पुलिसलाई कुट्न लाउनुपर्छ क्या। यसलाई गुको डकार आउने गरी भन्छन् नि पहिलाका बुढाबुढीले, हो त्यो गुको डकार आउने गरी कुटेपछि यसले किन यसले निकालिहाल्छ नि, यसले सत्य तथ्य यसले भन्छ क्या। यत्रो तडपिनै पर्दैन। कस्तो अमेरिका जस्तो ठाउँमा पनि यो यसलाई यति यसको मुखबाट बयान लिन सकेन क्या। मलाई अचम्म लाग्छ। यो जसरी हुन्छ यसलाई ल्याएर नेपालमा ल्याएर रामधुलाई गरेर गुको डकार आउने गरी कुटेर यसलाई छदाउनुपर्छ क्या। यसले अनि बयान गर्छ, अनि कहाँ हालो के गरो अनि गर्छ कि नाटक के गरिराखेको यो अमेरिकाले पनि पठाइदिनु नि नेपाल। नेपालका पुलिस जति यो अनुसन्धानमा त कोही पनि छैन क्या अगाडि। जसले जे भनोस् नि, नेपालको पुलिसले चाह्यो भने यसलाई 2 सेकेन्डमा छदाउँछ क्या। यसले कहाँ के गर्यो भन्ने कुरो प्रष्ट यसले भन्नु पर्ने बाध्य हुन्छ। यो कस्ता कस्ता अपराधीहरूलाई नेपाल पुलिसले टेक लगाएको छ, यो के हो र यो साला यो हत्यारा यो यसलाई त्यही गर्नुपर्छ। मेरो माग चाहिँ यसलाई थपक्क नेपाल पठाइदियोस्, नेपालको पुलिसलाई जिम्मा लाओस्। नेपालको पुलिसले यसलाई 2 दिनमा चाहिँ ममता कहाँ छिन् भनेर यसले सत्य तथ्य बोल्छ क्या अपराधीले। त्यही गर्नुपर्छ यो अपराधीलाई।